मिटर ब्याज विरुद्धको संघर्ष समिति नेपालको नेतृत्वमा सरकारलाई घचघच्याउन मधेश प्रदेशका मिटर ब्याजी पीडितहरू काठमाडौँको लागि पैदल यात्रामा निस्किएका छन्। पीडक साहु महाजन विरुद्ध चरणबद्ध रूपमा आन्दोलन सुरु गरेका मिटर ब्याजी पीडितहरू सरकारलाई आफ्ना गुनासा र समस्या सुनाउन भन्दै काठमाडौँसम्मको पैदल यात्रामा निस्केका हुन्। मिटर ब्याजी साहु महाजनले मधेश प्रदेशका धेरै मानिसहरूलाई दुःख दिएका कारण त्यसबाट मुक्ति पाउनका लागि अभियान सुरु गरिएको पीडितहरूको भनाइ छ।
यो मधेसमा पछिल्लो समयमा मिटर ब्याजबाट धेरै ठुलो ठगी भइराखेको छ, शोषण भइराखेको छ, राजनीतिक रूपमा, आर्थिक रूपमा र महिलामाथि हुने शोषणको घटना बढिराखेको छ। मान्छेहरू घरबार विहीन भइराखेका छन्। केही मुठीभरका सुदखोरहरूले चाहिँ जमिनहरू कब्जा गर्ने, 1 लाखको 3 लाख तमसुक बनाउने, 10 लाख तमसुक बनाउने, कतिपय त 1 लाखको 20 लाख 25 लाख तिर्दाखेरि पनि जमिनहरू फिर्ता नदिने, उल्टै मुद्दा लगाउने। यही पीडितहरू कतिपय हुनुहुन्छ जसको कागज आएको छ अदालतबाट, पैसा तिरिसक्दाखेरि पनि उहाँहरूलाई उल्टै जिल्ला अदालतले, पुनरावेदन अदालतले जेलको पुर्जी कटाएको छ। यस्तो पीडितहरू हुनुहुन्छ। उहाँहरूको मुक्तिको लागि र यो अहिलेदेखि जुन तमसुक व्यवस्था छ यो व्यवस्था खारेज गर्नको लागि हाम्रो यो अभियान।
सर्लाहीबाट संघर्ष समिति गठन गरेर करिब 4 वर्ष पहिलेदेखि सुरु भएको मिटर ब्याज पीडितहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित हुने भएको छ। स्थानीय स्तरबाट आन्दोलन गर्दा आफ्ना माग नसुनेका कारण पैदलै गएर सरकारलाई आफ्ना समस्या सुनाउन काठमाडौँको लागि पैदल यात्रामा निस्केको मिटर ब्याज पीडितहरूको भनाइ छ।
पाइदल मार्च, बर्दिवासदेखि पाइदल मार्च काठमाडौँ गएर अन्तर्राष्ट्रिय समुदाय, नेपालका सरकारलाई सबैलाई सुनाउन चाहन्छौँ कि नेपालको जुन न्याय प्रणाली छ कुन सिद्धान्तले चलेको छ। यहाँ चाहिँ पीडकहरू चाहिँ एकदमै दिनादृष्टि हिसाबले महिलालाई बलात्कृत गर्दै आइराखेको छ, तर अदालतमा जाँदाखेरि त्यही सुदखोरको पक्षमा फैसला गरिदिने, पीडितहरूको चाहिँ जेल चलान काटिदिने, जेलमा बसाइदिने, यो हिसाबले त यो देशमा सिस्टम कानुन छ कि छैन भनेर हामीलाई त अब अन्यलमा परिसकेका छौँ। त्यही भएर हामी आफ्नो सरकारलाई यो समस्या सुनाउन गइरहेका छौँ।
मधेश प्रदेशको सप्तरीदेखि पर्सासम्मका मिटर ब्याज पीडितहरू एक भएर पीडक साहु महाजन विरुद्ध चरणबद्ध रूपमा आन्दोलन जारी राखेका र अहिले पैदलै हिँडेर काठमाडौँ पुगी सरकारलाई आफ्ना समस्या सुनाउने भन्दै पीडितहरू यात्रामा निस्किएका छन्।
म त 2 लाख रुपियाँ लिएको, 35 लाख रुपियाँ दिइसकेको छु। मेरो सबै कागजहरू लगाइदिएको छ, अरू मान्छेसँग ऋण ल्याइदिएको छ। लास्टै टर्चर गराएछ, केटा मान्छेहरूलाई नम्बर दिन्छ, मेरो मलाई फोन गर्छ, मेरो छोरीलाई धाक धम्की। अहिले मेरो 8 वर्ष, सरी 8 वर्ष 6 8 महिनादेखि मेरो छोरी स्कुल गएको छैन। यस्तो यस्तो धम्की दिइरहेछ कि डरले म पनि स्कुल पठाउँदिनँ कि अब बाटैमा केही गरिहाल्छ, अपहरण गरिहाल्छ, रेप गरिदिन्छ, त्यस्तो त्यस्तो भनिरहेछ क्या। अब कसरी पठाउनु स्कुल? केही बाटैमा केही गरिहाल्छ त मेरो त छोरी हराइहाल्छ। त्यही भएर म छोरीलाई स्कुल पठाउँदिनँ। पैसा दिइसकेको छु तब हामी आजाद छुइनँ त के गर्नु? यतिकै पनि रोडमा आइहाल्छु तब पनि हामीहरू यता बर्दिवासबाट के अरे काठमाडौँ पुग्छु, हामीलाई न्याय दिनै पर्छ।
तत्कालीन सरकारले मिटर ब्याजी विरुद्ध लाग्ने आश्वासन दिएका भए पनि कुनै ऐन कानून बनाउनेतर्फ नलागेका कारण आफूहरू घरको न घाटको भएको पीडितहरूको भनाइ छ। सरकारले कुनै प्रकारका ठोस नीति नल्याएका कारण मिटर ब्याजी पीडितहरू थप मारमा परेको कारण आफूले उनीहरूको आन्दोलनमा साथ दिएको हरिवन नगरपालिकाका नगर प्रमुख रमेश बुढाथोकीले बताए।
299जना मान्छे चाहिँ हामी पीडित छौँ भनेर उहाँहरू हाम्रो सम्पर्कमा आइसकेपछि हामीले प्रचण्ड कामरेड, बादल कमरेड लगायत सबैलाई भेटाउने काम गऱ्यौँ। त्यसबाट समस्या समाधान नभएपछि हामीले उहाँहरूलाई लिएर काठमाडौँ माइतीघर मण्डलामा धरना बस्न गयौँ। धरना बस्न गइसकेपछि त्यसपछि प्रचण्ड निवासमा बादलजी, माधव नेपाल, नारायण काजी सहित एटर्नी जनरल, तत्कालीन आइजिपी, त्यसकारण तत्कालीन गृह सचिव सबै राखेर कुरा भएपछि यो मिटर ब्याजी आन्दोलन, मिटर ब्याजीहरूलाई चाहिँ ठगी मुद्दा चलाउनुपर्छ भनेर उहाँहरूकै निर्देशनमा सर्लाहीमा एकजनामाथि ठगी मुद्दा दर्ता भयो। त्यो ठगी मुद्दा दर्ता भएर उहाँ त जेलमै हुनुहुन्छ। केही मान्छेमाथि ठगी मुद्दा अरू पनि चल्यो, तर अहिले त्योभन्दा धेरै रूपमा चाहिँ अरू मान्छेहरू पनि आइरहेछन्। तर यत्रा मान्छेहरूले चाहिँ न्याय पाएका छैनन्। अब राज्यले नीति नियम पनि बनाउने काम सङ्घीय संसदबाट गरेको छैन। अहिले यहीँ महोत्तरीको मान्छेहरू आउनु भएको छ, उहाँहरूमाथि चाहिँ उल्टै उहाँहरूको जग्गा जमिन खाइसक्यो, उहाँहरूलाई जेलको पुर्जी पनि काटेको छ।
साहु महाजनले लिएको ऋणभन्दा दोब्बर तेब्बर बढीको कागज गराउने, घर जग्गा तमसुक गराउने र लिएको ऋणको सावा ब्याज तिरिसक्दा पनि ऋण लिएको समयमा गरिएको कागजात नच्यात्ने र चेक तथा घर जग्गाको तमसुक समेत फिर्ता नगरेका कारण मिटर ब्याज पीडितहरू थप पीडामा परेका छन्।
तत्कालीन सरकारले मिटर ब्याजीहरू विरुद्ध ठगी मुद्दा चलाउने भनेपछि केही मानिस पक्राउ परेका भए पनि अझै धेरै मिटर ब्याजी साहु महाजन खुलेआम रूपमा घुमिरहेका तर सरोकारवाला निकाय मौन बस्दा आफूहरू सडकमा पुगेको पीडितको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।